प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी पद वर्ग अन्तर्गत चौथो नम्बरमा रहेको विशेषण पदको बारेमा यहाँहरू समक्ष यो भिडियो लिएर उपस्थित भएका छौँ। र यसभन्दा अगाडि पद वर्ग अन्तर्गत हामीले हाम्रो च्यानल दुर्गा इन्फो मार्फत नामपद, सर्वनाम पद समेटेर एउटा भिडियो, त्यसैगरी क्रियापद समेटेर अर्को भिडियो प्रस्तुत गरिसकेका छौँ र हामीले आशा गरेका छौँ ती भिडियोहरू यहाँहरूले पक्कै पनि सुरुदेखि अन्त्यसम्म हेरेर थुप्रै चाहिँ पदवर्ग अन्तर्गतको नाम, सर्वनाम र क्रियापदसँग सम्बन्धित तपाईहरूमा रहेका दुविधाहरूलाई निश्चित रूपमा चाहिँ निराकरण गर्नु भइसकेको छ भन्ने कुरामा हामी विश्वस्त भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, पदवर्ग अन्तर्गतका जुन नाम, सर्वनाम, विशेषण, क्रियापद यी अत्यन्त महत्त्वपूर्ण पदहरू रहेका छन् र हामीले कक्षा 9 बाटै कक्षा 12 सम्मका हरेक परीक्षाहरूमा यसको बारेमा प्रश्नहरू सोधिने भएको कारणले हामीले यसलाई गहन रूपमा अध्ययन गर्नुपर्ने देखिन्छ। साथै भाषिक शुद्धताको लागि पनि हामीले हाम्रो चाहिने ज्ञानलाई धेरै निखार्नुपर्ने, धेरै परिष्कृत गर्नुपर्ने वर्तमान अवस्थामा हामीले यी भिडियोहरूबाट पक्कै पनि धेरैभन्दा धेरै ज्ञान प्राप्त गरिसकेका छौँ र हामीमा रहेका दुविधाहरूलाई हामीले न्यूनीकरण गरिसकेका छौँ भन्ने कुरामा हामी आशावादी छौँ। अब हामी विशेषणको बारेमा एकदमै संक्षिप्तमा, छोटोमा हामीले चर्चा गर्न गइरहेका छौँ, किनभने हामीले धेरैभन्दा धेरै उदाहरणहरू प्रस्तुत गरेर यहाँ तपाईहरूको सामु उपस्थित हुन सकेको भए अझ तपाईहरूमा रहेका दुविधाहरू विशेषणको बारेमा थप चाहिँ स्पष्ट हुन्थे भन्ने हामीलाई लागेको छ। तथापि यो लामो हुने र झन्झटिलो हुने कुरा हामीलाई बोध भएका कारणले हामीले प्रतिनिधिमूलक उदाहरणहरूलाई प्रस्तुत गरेका छौँ र तिनै प्रतिनिधिमूलक उदाहरणहरूबाट यहाँहरूले अन्य थप उदाहरणहरू आफैले अध्ययन गरेर, खोजेर अथवा अभ्यास गरेर विशेषणको बारेमा तपाईहरू अझ स्पष्ट हुनुहुनेछ भन्ने कुरामा पनि आशावादी छौँ। साथै हामी के भन्न चाहन्छौँ भने यहाँहरूले हामीले नेपाली व्याकरण अन्तर्गत प्रस्तुत गरेका भिडियोहरूमा देखाउनु भएको माया स्नेहले हामी थप ऊर्जाशील भएर अझ महत्त्वपूर्ण सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र यहाँहरूले पक्कै पनि हामीलाई सब्सक्राइब गरिसक्नु भएको छ, हाम्रा भिडियोहरू हेरेर हामीलाई कमेन्ट गरिसक्नु भएको छ, लाइक गरिसक्नु भएको छ, सेयर गरिसक्नु भएको छ। यदि तपाईहरू पहिलो पटक प्रस्तुत भइरहनु भएको छ भने हामीलाई कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँहरूले गरेको कमेन्टको आधारमा हामीलाई थप सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनका लागि अझ मार्ग प्रशस्त हुने कुरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विशेषणको बारेमा कुरा गरिरहेका छौँ। वास्तवमा विशेषण भनेको के हो त भनेर भन्दाखेरि वाक्यमा प्रयोग भएको नामको अथवा सर्वनामको गुण, दोष, अवस्था, स्वभाव, स्वाद, रूप, रङ्ग, बानी यी आदि बुझाउने शब्दहरूलाई हामी विशेषण भनेर भनिन्छ। र विशेष गरी विशेषण चिन्नका लागि हामीले नामको सम्बन्धमा कस्तो, कुन, कसको, कत्रो, कति जस्ता प्रश्नहरू गर्न सक्छौँ। र यी प्रश्नहरू गर्दा यी प्रश्नहरूको उत्तरको रूपमा जुन चाहिँ पदहरू आउँछन् ती पदहरूलाई हामीले विशेषण पदहरू हुन् भनेर बुझ्नु जरुरी छ। जस्तै मैले यहाँ केही उदाहरणहरू प्रस्तुत गरेको छु, जुन उदाहरणहरू मैले अगाडि नै भनिसकेँ ती प्रतिनिधिमूलक उदाहरणहरू हुन्। र जस्तै यहाँ मैले कमा सज्जन मान्छेको सङ्गत गर्नुपर्दछ, कस्तो मान्छेको सङ्गत गर्नुपर्दछ भनेर प्रश्न गरियो भने सज्जन भन्ने उत्तर आउँछ। त्यसैले हामीले यो सज्जन भन्ने पदलाई विशेषण पद भनेर भन्नुपर्ने हुन्छ, किनभने यो विशेषण पद विशेष गरी नाम शब्दको अगाडि आएर यसले मान्छेको, यहाँ यो वाक्यमा प्रयोग भएको मान्छेको गुण, दोष, अवस्था, स्वभाव आदि बारेमा थप स्पष्ट पार्न खोजेको देखिन्छ। त्यसरी नै उदाहरण नम्बर खमा रमाले पाँचौं स्थान हासिल गरिन्, कुन स्थान हासिल गरिन् भनेर हामीले प्रश्न गर्दा पाँचौं स्थान हासिल गरिन्, पाँचौं भन्ने जवाफ आउँछ। त्यसैले यो पाँचौं पनि के हो त भनेर भन्दाखेरि विशेषण पद हो। त्यसरी नै ग नम्बरको उदाहरणमा बाठा विद्यार्थीहरू घर गए, कस्ता विद्यार्थी घर गए? बाठा विद्यार्थीहरू घर गए, बाठा पनि के अरे विशेषण हो। भाइले उमालेको पानी पिउँछ, कस्तो पानी पिउँछ? उमालेको पानी पिउँछ, उमालेको शब्द पनि चाहिँ नि तपाईँको विशेषण हो। त्यसरी नै हामीले आफ्नो काम आफै गर्नुपर्छ। कसको काम गर्नुपर्छ? आफ्नो काम गर्नुपर्छ, आफ्नो पनि चाहिँ विशेषण पद। यसरी माथिका उदाहरण क, ख, ग, घ र ङमा जुन हामीले कस्तो भनेर प्रश्न गर्यौं, कुन भनेर प्रश्न गर्यौं, कस्ता भनेर प्रश्न गर्यौं, कस्तो भनेर प्रश्न गर्यौं, कसको भनेर प्रश्न गर्यौं र तिनीहरूको जवाफमा क्रमशः सज्जन, पाँचौं, बाठा, उमालेको, आफ्नो जस्ता पदहरू उत्तरको रूपमा आएका छन्। यी सबै सबै पदहरू विशेषण पद हुन् भनेर हामी स्पष्ट हुनुपर्छ भनेर हामीले यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। अब तपाईको विशेषणका प्रकारहरू छन्, जसरी नामका प्रकारहरू हामीले उल्लेख गरिसकेका छौँ, सर्वनामका प्रकारहरू उल्लेख गरिसकेका छौँ, क्रियापदका प्रकारहरू उल्लेख गरिसकेका छौँ। क्रियापदका प्रकारहरू त प्रशस्त विभिन्न आधारमा चाहिँ क्रियापदलाई विभाजन गरिएको थियो, जुन भिडियोहरू हामीले अगाडि प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले हेर्नु भएको छैन भने हाम्रो च्यानलमा अन्तर्गत गएर तपाईहरूले सर्च गरेर त्यसलाई हेर्न सक्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै विशेषणका प्रकारहरूको बारेमा हामी यहाँ कुरा गर्न गइरहेका छौँ। र विशेषणका प्रकारहरू हामीले विशेष गरी यहाँ चाहिँ नि क नम्बरमा सार्वनामिक विशेषण भनेर भनेका छौँ। सार्वनामिक विशेषण, सार्वनामिक विशेषण भनेको के हो भन्ने सवालमा यहाँहरूलाई अगाडि नै विशेषणको बारेमा त यहाँहरू निश्चित रूपमा चाहिँ नि क्लियर भइसक्नु भएको छ। यो सार्वनामिक विशेषण भनेको संज्ञाका साथमा आउने विशेषणलाई, संज्ञा भनेको नाम, सार्वनामिक विशेषण भनेर भनिन्छ। जस्तै यो केटो, यो केटा, ऊ शिक्षक, ती बहिनी, यी विद्यार्थीहरू, त्यो मान्छे, जो शिक्षक आदि। यहाँ केटा, शिक्षक, बहिनी, विद्यार्थीहरू, मान्छे र शिक्षक भन्ने पदको अगाडि सर्वनाम भनेर चिनिने यो, ऊ, ती, यी, त्यो, जो पदहरू जुन आएका छन्, यिनीहरू यी चाहिँ संज्ञाका साथ आएको कारणले, संज्ञाका साथसाथै आएका कारणले केटा, शिक्षक, बहिनी, विद्यार्थीहरू, मान्छे, शिक्षक सँगसँगै आएको कारणले गर्दा यिनीहरूलाई हामीले सार्वनामिक विशेषण भनेर भन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यिनीहरू छुट्टै आए भने सर्वनामको रूपमा प्रयोग हुन्छन् भने यिनीहरू संज्ञाको साथमा आए भने यिनीहरू के त भनेर भन्दाखेरि सार्वनामिक विशेषणको रूपमा हामीले चिन्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, त्यसरी नै हामीले गुणबोधक विशेषणको कुरा गर्यौं। यो प्रकार नम्बर 2 मा हामीले गुणबोधक विशेषणको कुरा गरिरहेका छौं। यो विशेषणको यो एक महत्त्वपूर्ण प्रकारको रूपमा रहेको छ र यो गुणबोधक विशेषण भनेको के हो त भनेर भन्दाखेरि नामको गुण, दोष, अवस्था आदि बुझाउने विशेषणलाई, गुण, दोष, अवस्था आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै सेतो, लोभी, फोहोरी, मिठो, छरितो जस्ता शब्दहरू हामीले यहाँ प्रयोग गरेका छौँ। जस्तै सेतो हिमाल, लोभी मान्छे, फोहोरी केटी, मिठो मिठाई, छरितो काम अथवा छरितो मान्छे सधैँ अगाडि हुन्छ भनेर एउटा वाक्यमा आयो भने यो छरितो। यसरी नामको गुण, दोष, अवस्था बुझाउने यी पदहरू हुन्। यिनले अहिले मैले भने जस्तै आएका नामहरूलाई तिनीहरूको गुण, दोष र अवस्थाको बारेमा यिनीहरूले के गर्छन् त भने तपाईको चाहिँ नि थप स्पष्ट पार्ने काम गर्छन् अथवा त्यसलाई बुझाउने काम गर्छन्। त्यसैले तेस्रो नम्बरमा छ संख्याबोधक विशेषण। यो विशेषणको अर्को प्रकार, तेस्रो प्रकार रहेको छ संख्याबोधक विशेषण। यो संख्याबोधक विशेषण पनि एउटा महत्त्वपूर्ण विशेषणको प्रकारको रूपमा यहाँ हामीले प्रस्तुत गरिरहेका छौँ। नामको संख्या बुझाउने, वाक्यमा जुन नाम आउँछ त्यो नामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनेर भनिन्छ। जस्तै 1, 2, पहिलो, दोस्रो, दोहोरो, सभा, आधा जस्ता चाहिँ नि पदहरू यो चाहिँ नामको संख्या बुझाउने गर्छन् यिनीहरूले है। एक केरा, एउटा केरा भनियो भने त्यो एकले केराको संख्यालाई बुझाउँछ है। दुई मान्छे, पहिलो विद्यार्थी, दोस्रो खेलाडी, दोहोरो सभा, आधा, पौने, यी सारा सारा कुराहरूले नामको चाहिँ नि संख्यालाई बुझाउँछन्। त्यसैले यस्ता चाहिँ नि पदहरूलाई पनि हामी संख्याबोधक विशेषण भनेर बुझ्नुपर्ने हुन्छ। र अन्तिम विशेषणको रूपमा हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ परिमाणबोधक विशेषण। परिमाणबोधक विशेषण नामको परिमाण बुझाउने वा कति भनेर प्रश्न गर्दा उत्तरमा जुन किसिमका विशेषण आउँछन् अथवा पदहरू आउँछन् त्यसलाई परिमाणबोधक विशेषण भनेर भनिन्छ। अहिले हामीले संख्याबोधक विशेषणमा नामको संख्या बुझाउने भन्यौँ भने परिमाणबोधक विशेषणमा नामको परिमाण बुझाउने भनेर हामीले यहाँ छोटकरीमा प्रस्तुत गरेका छौँ। जस्तै केही, धेरै, अलिकति, सबै, प्रशस्त, आधा, पुरा, कम, बढी जस्ता चाहिँ नि पदहरूले नामको परिमाणलाई चाहिँ नि बुझाउँछन्, नामको परिणामलाई थप स्पष्ट पार्छन् अथवा त्यो नामको परिणामको संकेतको रूपमा यिनीहरू आउँछन्। त्यो भएको कारणले यी शब्दहरू, यी पदहरू पनि विशेषणको रूपमा चिनिन्छन् भनेर हामीले यसरी चाहिँ यहाँहरूको अगाडि प्रस्तुत गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामीले विशेषण भनेको नामको गुण, दोष, अवस्था, स्वभाव, स्वाद, रूप, रङ्ग, बानी बुझाउने शब्दलाई विशेषण पद भनिन्छ भनेर हामीले भन्यौँ। र यो नाम कसरी हामीले चाहिँ पहिचान गर्न सक्छौँ त भनेर भन्दाखेरि, विशेषण पद कसरी पहिचान गर्न सक्छौँ त भनेर भन्दाखेरि, विशेषण पद नामको सम्बन्धमा हामीले जुन किसिमको चाहिँ प्रश्नहरू गर्छौँ, जस्तै कस्तो, कुन, कसको, कत्रो, कति जस्ता प्रश्नहरू हामीले गर्दा उत्तरको रूपमा जुन पदहरू आउँछन् ती पदहरूलाई हामीले विशेषण पद भनेर बुझ्नुपर्ने हुन्छ। मैले यहाँ क ख ग घ ङ मा कस्तो, कुन, कस्ता, कस्तो, कसको जस्ता प्रश्नहरू राखेर प्रतिनिधिमूलक उदाहरणहरू प्रस्तुत गरेँ, जसको उत्तरमा सज्जन, पाँचौँ, बाठा, उमालेको घर आदि पदहरू उत्तरको रूपमा आएका छन् र तिनै पदहरूलाई हामीले विशेषणको रूपमा यहाँ चिन्नुपर्ने भनेर यहाँहरूको अगाडि प्रस्तुत गरिसकेका छौँ। त्यसरी नै हामीले चाहिने विशेषणका प्रकारहरू अन्य चाहिने पदका प्रकारहरू जस्तै यहाँ चार किसिमका प्रकारहरूको कुराहरू गर्यौं। सार्वनामिक विशेषण, गुणबोधक विशेषण, संख्याबोधक विशेषण, परिमाणबोधक विशेषण भनेर भन्यौं। यो संज्ञाको साथमा आउने विशेषणलाई सार्वनामिक विशेषण भनेर भनिन्छ। यो संज्ञाको साथमा सर्वनाम पदहरू आउँछन्, त्यति बेला ती सर्वनाम पदहरू के हुँदा रहेछन् त भन्दा विशेषण हुँदा रहेछन्, जसलाई सार्वनामिक विशेषण भनेर भनिन्छ। यो, ऊ, ती, यी, त्यो, जो आदि अरू धेरै त्यस्ता चाहिने विशेषण पदहरू पनि छन्। हामीले केही यहाँ प्रस्तुत गरेका छौँ। त्यसरी नै गुणबोधक विशेषणको कुराहरू पनि हामीले नामको गुणदोष अवस्था बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ भन्यौँ। जस्तै सेतो, लोभी, फोहोरी, मिठो, छरितो जस्ता उदाहरणहरू यहाँ प्रस्तुत गर्यौँ। सङ्ख्याबोधक विशेषणको रूपमा नामको सङ्ख्या बुझाउने, वाक्यमा प्रयोग भएको नामले कुनै न कुनै सङ्ख्याहरू बुझायो भने अथवा त्यो नामको सङ्ख्या बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनेर हामीले भन्यौँ। एक, दुई, पहिलो, दोस्रो, दोहोरो, सभा जस्ता पदहरू विशेषणको रूपमा हामीले यहाँ प्रस्तुत गर्यौँ। त्यसरी नै परिमाणबोधक विशेषणको रूपमा नामको परिमाण बुझाउने अथवा कति भनेर प्रश्न गर्दा उत्तरमा आउने विशेषणलाई परिमाणबोधक विशेषण हुन्छ भनेर हामीले भन्यौँ। जस्तै केही, धेरै, अलिकति, सबै, प्रशस्त, आधा, पुरा, कम, बढी आदि जस्ता पदहरू विशेषणको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ। हामीलाई विश्वास छ भाइ बहिनीहरूले यो छोटो भिडियोबाट विशेषण सम्बन्धी तपाईहरुमा रहेका जिज्ञासाहरू, तपाईमा रहेका दुविधाहरूको बारेमा यहाँहरू पक्कै पनि केही लाभान्वित हुनुभएको छ भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ र यहाँहरूले पटक पटक यसलाई दोहोऱ्याएर हेरिदिनु भयो भने पक्कै पनि विशेषणमा रहेका चाहिने तपाईहरुका दुविधाहरू निराकरण हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पदवर्ग अन्तर्गत विशेषणको मात्र यो भिडियो यहाँहरूलाई लक्षित गरेर प्रस्तुत गरेका छौँ र यसभन्दा पहिला हामीले नाम र सर्वनामको एउटा भिडियो र क्रियापदको एउटा भिडियो प्रस्तुत गरिसकेका छौँ र आगामी दिनहरूमा अब हामीले संयोजक, निपात, तपाईको नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, संयोजक आदि सबै पदवर्ग अन्तर्गतका पदहरूको बारेमा चर्चा गर्ने गरी भिडियो लिएर आउनेछौँ। पक्कै पनि हाम्रो यो प्रयासलाई यहाँहरूले उपलब्धिमूलक ठानेर सब्सक्राइब गरिदिनुहुनेछ, लाइक, कमेन्ट, सेयर गरिदिनुहुनेछ र हामीलाई थप ऊर्जावान बनाउनुहुनेछ भन्ने कुरामा विश्वास गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र यहाँहरूको शैक्षिक उन्नयनको कामना गर्दछु, यहाँहरूको शैक्षिक सफलताको कामना गर्दछु र आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार, सबैको जय होस्।